पहिल्यै दिनुपर्छ नि।
हामीले एग्रिमेन्ट गरेको छ असार बसन्तसम्मको।
त्यो अग्रिमेन्टै तपाईँहरूको गैर कानुनी छ।
गैर कानुनी त्यति बेला किन भन्नु भएन? तपाईँहरू नै हुनुहुन्थ्यो त, तपाईँहरू किन आउनु भएन? गैर जिम्मेवारी तपाईँहरू कुरो गर्दै
तपाईँहरूले त्यतिखेर रङ भयो भने सधैँ सधैँ रङ गरिराख्ने त।
त्यो रङ टाइम दिनु पर्यो नि त, टाइम।
ल सुन्नुहोस्, यत्रो तपाईँहरू यो व्यवसाय गर्दै गरेर बस्नु भइरहेछ। यो ठाउँमा बच्चाहरूको लाइब्रेरी हुन सक्थ्यो, ल्याब हुन सक्थ्यो, पढ्न सक्थ्यो, कोचेर बसेको
त्यो पहिला कसले खोलो, त्यसलाई कारबाही किन गर्नु?
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि
सक्नेलाई मात्रै
निर्णय भएको अनुसारले हामीलाई खबर गर्नुपर्छ कि पर्दैन नि? तपाईँहरूले त बस्यो।
हाम्रो ताला लाग्छ है।
तालचा लिएर आऊ त, कोसँग छ कहाँ? अनि एउटा सुन्नुहोस् त, अब तपाईँ आउने बेला हामीलाई फोन गर्नुहोस्, हामी आएर तालचा खोलिदिन्छौँ। अनि सामान
होइन, स्कुलको हेड टिचरलाई छोडिदिन्छौँ हामी है। ल
यो काम राम्रो हो, सबै ठाउँमा हुनुपर्छ, यसको पक्षमा म पनि हो। तर मेरो गुनासो चाहिँ एउटा मात्र के हो भने, कोही व्यवसाय गरिरहेको मान्छेले 3 दिनमा सटर खाली गर्न सक्दैन, तपाईँले पनि सक्नुहुन्न। जब तपाईँले सक्नुहुन्न भने मलाई गर भनेर कसरी भन्न सक्नुहुन्छ? मेरो भन्ने त्यति
होइन। स्कुल व्यवस्थापन समितिले भनेन तपाईँहरूलाई?
शुक्रबार 11 बजे हामीले थाहा पायौँ।
हजुर।
शनिबार बन्द भइगयो। दैवको खेलले उता पारिपट्टि पाइयो र अहिले सार्दैछु म।
ए अहिले
हो, सार्दैछु, अहिले सार्दैछु।
हजुर।
तर नपाएको भए म के गर्थेँ त? कमसे कम त एउटा सामान्य समय दिनु पर्यो हामीलाई, क्या हामीलाई समय दिनु पर्यो यति दिनमा चाहिँ सार भनेर।
कति भाडा तिर्नुहुन्थ्यो तपाईँले?
हजुर, हामीले चाहिँ 13,500।
हजुर,
13,500 तिर्थ्यौँ।
हजुर।
तर यो काम चाहिँ नै राम्रो हो, धन्यवाद जान्छ महानगरपालिका।
हो, बालेनलाई धन्यवाद जान्छ,
धन्यवाद जान्छ। तर हरेकको योजना
हुन्छ।
धेरै किन भनिरह्यो होइन? सामान सार्दैछु सर। यहाँ कसैले खोल्दैन, ढुक्क पऱ्यो हुन्छ। सबै तर्सिया छन्, सबै तर्सिया छन्, कसैले खोल्नेवाला छैनन् होइन।
व्यवस्थापन पक्ष र हाम्रो कार्यालयको व्यवस्थापन पक्षको तपाईँको 8 महिना अगाडिदेखि नै यहाँको डकुमेन्ट मगाउने, उहाँहरूसँग छलफल गर्ने कुरो चलिरहेको छ क्या। अनि अन्तिम चरणमा मात्रै हामी सूचना दिन आएको थियो, 3 दिन तपाईँलाई सूचना दिन आएको हामी।
मान्नु भएन होइन, तालचा निकाल्नु
बुझ्नुभयो नि हजुरले? तपाईँहरूको हामी यो चाबी लगाइदिन्छौँ, तपाईँहरूको यहाँको प्रिन्सिपललाई हामी चाबी त्यो साथी दिन्छौँ, अनि तपाईँले बेलुका बिहान कतिखेर हो झिकेर लानु पाउनु।
बेलुकै सार्ने हो नि त, तर नलाइदिनु भए पनि हुन्छ।
तपाईँले आफै लाउनुहुन्छ छोडिदिन्छौँ, लगाउनु निकाल्नु।
आफै लाउने हो।
तपाईँले नलगाएदेखि हामीले यता लिएर आएको छ।
म त सामान सार्न आएको
लगाए पनि हामीले चाबी चाहिँ यहीँको सरलाई दिन्छौँ क्या।
हामी लिएर जाने लिएर जाने कि सरलाई दिने?
तपाईँ लाउनु है, लाउनुहोस्।
म आफै सार्ने, म त्यहाँ अगाडि सार्ने हो।
आफ्नै लाउनु त भइगयो।
आफ्नै लाउनु।
तपाईँ सामान सार्नलाई 15 दिन मौका पाउनुहुन्छ, सटर लाउने ठाउँ व्यवस्था गर्नुहोस्, आएर सामान बिस्तारै सार्नुहोस्, फरक पर्दैन।
होइन, एउटा त ठिक छ, होइन, एउटा एउटा त हामीलाई दिनु पर्यो नि त, एउटा सान्त्वना त हुन्छ नि, एउटा केही न केही त होइन। तर अब आउने भत्काउने लडाउने भन्ने त हुँदैन नि। हामीले त बिहिबार बेलुका 5 बजे आएर
तपाईँलाई स्कुल नभए
अनि स्कुललाई चाहिँ के गर्न सकिन्छ त हामीलाई नभनेको तरिकामा केही त होला नि त उसलाई पनि।
स्कुलले रोक्न खोजेको हो कि के हो त्यो थाहा भएन, तर अब महानगरको निर्णय स्कुललाई थाहा थियो पहिलादेखि नै। स्कुलसँग डिटेल पनि मागे हो, कतिवटा सटर भाडासँग कति पैसा उठ्छ वार्षिक भनेर हामीले सबै मागेर हामी बन्द गर्ने।
स्कुलले सूचना दिएन,
हामीलाई स्कुलले केही सूचना दिएन सर, होइन? तर हामीलाई जब बिहिबार जम्मा 4 बजे आएर 3 दिनमा हामी सटर खाली
तपाईँलाई के लाग्छ अब यो काठमाडौँ महानगरले गरेको यो कार्य?
मलाई त ठिक लागेन सर, किनभने यसरी गर्ने एउटा
यो सार्वजनिक सबैको सम्पत्ति होइन, यो
सबैको सम्पत्ति हो। सम्पत्ति भए पनि हाम्रो पनि त कति गएको छ नि त।
तर कोही व्यक्तिले खाइरहेको छ नि त यहाँबाट त।
ठिक छ, त्यो व्यक्तिगत अब हामीलाई त दोष, हामीले त खाएको होइन नि त सर। हामीले त कति गरेर यहाँ गरेर एक दिनको व्यापार कति हुन्छ भनेर 1000 1500 भेला पारेर एक महिनामा भाडा तिर्ने हो।
स्कुललाई त 9 महिना अगाडिदेखि समय दिएको रहेछ
अनि खोइ त अब हामीलाई भन्दैछ त बिहिबार 4 बजे आएर तपाईँहरू 3 दिनमा सटर खाली गर्नु भन्दा सटर खाली हुन्छ 3 दिनमा। हेर्नु मेरो कपडा कति छ, कपडा पसल यहाँ सुन पसल सबैको एउटै हो नि।
अहिले एक हप्ता समय दिएको भनिरहेको छ महानगर।
होइन, बिहिबार बेलुका आएर हामीलाई यो स्कुलमा गएर सोध्नु, मै गएर बोल्न सक्छु।
अहिले चाहिँ तपाईँहरूलाई अब एक हप्ता समय दिने भनिरहेको छ महानगरले।
एक हप्ता होइन, हिजो गएर हामीले कुरा गऱ्यौँ होइन, वडा अध्यक्षलाई कुरा गर्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूलाई 10-15 दिन हामी दिन्छौँ टाइम।
यो वडा अध्यक्षसँग कुरै भएन यो त अहिले त।
भएन, त्यो त महानगरले त केही हामीलाई खोइ केही नै भनेको छैन अहिलेसम्म। तर अब हामीलाई चाहिँ त्यो अलिकति व्यवस्थित हुन चाहिँ टाइम दिनु पर्यो भन्न मात्रै।
हाम्रो यो जिन्दगी बर्बाद गर्ने हो हेर्मी सरले। 6 महिना अगाडि आएको भित्र सूचना हामीलाई भन्नुपर्छ पर्दैन? यो क्षतिपूर्ति सबै कुरा तिराउँछु म पक्ने मैले।
होइन, प्रिन्सिपल म्यामलाई त लिएर अगाडि आउनै पर्यो क्या। प्रिन्सिपल म्याम आएको हो नि अनि हो नि त,
परेन क्षतिपूर्ति पुर्याउँछु म गर्छु कि अब
अनि क्षतिपूर्ति चाहिन्छ,
हामीलाई यस्तो जन्जालमा पार्ने हाम्रो ठाउँमा चाहिँ उनीहरू हेर न कस्तो हुँदो रहेछ।
तपाईँहरूलाई टाइममा खबर दिएन भने त्यसको जवाफ उहाँले दिनु।
त्यही भएर जाने अब त यो क्यामेराम्यान लिएर जाउँ त, मिडिया लिएर जाने।
क्यामेराम्यान होइन।
अब साथ आउँछु म, मिडिया लिएर जाने। अब मिडिया लिएर स्कुलमा जाने। कसले त्यो तपाईँहरू पनि जाउँ, तपाईँले दिएको छैन उनीहरूलाई, हामीलाई के दिएको छैन भनेको
बिहिबार बेलुका
भन्ने उनीहरूको 1-2 लाखले गर्दा हाम्रो जिन्दगी बर्बाद पार्ने यहाँनिर कसो घरमा पाउँछ 35 दिनको म्याच नदिकन यहाँ पसल बन्द गर्न आउने। ल जाऊँ, मिडिया लिएर जाउँ।
हो त नि, यस्तो हुँदैन नि।
सटर चाहिँ विद्यार्थीको हितमा प्रयोग हुनुपर्छ भन्ने
त्यस्तै भनेको।
बाटो लिइसकेको त के लिँदैन हाम्रोसँग त अब।
सबैजना स्कुलमा जाउँ त।
पहिला स्कुल जाउँ पहिला।
अब यहाँ
स्कुल पहिला।
1.5 महिना 2 महिना अगाडि हुनु पर्यो नि। होइन, हाम्रो टाइम चाहिएन, टाइम चाहिएन। एउटा कोठा सराएर 1-1.5 महिना टाइम लाग्छ भन्दाखेरि यो हाम्रो यसो सुन पसल कहाँ सार्ने 4 दिनमा, कहाँ सार्ने 4 दिनमा?
ठाउँ पनि के हाम्रो ठाउँ दिनु पर्यो।
त्यो स्कुल तोडफोड हुन्छ आज सबैजना मिलेर स्कुल तोडफोड हुन्छ चाहिँ।
कति भाडा तिर्नुहुन्छ नि दिदी यहाँबाट?
यहाँ 22,000।
22,000।
स्कुलको भाडा लिँदा थाहा छ अरे।
सबै 22,000, 20,000
अब स्टेट अरू आएको थाहा छैन भन्ने मिल्छ त्यसरी?
अनि?
भाडा त खुरुखुरु एक अग्रिम चाहिने 10% बढ्छ भने एक दिन ढिला भयो भने खातेहरू कहीँ नभएका।
ठुलो मर्का
एकदम 3 दिन भयो हामीलाई। त्यो बेलुका अस्ति शुक्र बेलुका भनेको हामीलाई 5 बजेपछि थाहा छैन अरे हामीलाई।
कति भाडा तिरेछ, जति भाडा यही जेठको मात्रै हामीले अन्तिम तिर्ने गरेको भएर बच्यौँ, त्यही पनि नतिर्ने नि हो। अब किन तिर्छौँ हामी होइन? त्यो त हजुर, नतिर्ने हो।
बाँकी छन् नतिर्ने हो।
यहाँ 3 महिना हामीलाई महानगरले दियो भने नि हामी भाडा तिर्दैनौँ, आनन्दले खोलेर बस्ने हो। 3 महिनाभित्र हामी सर्छौँ जसरी पनि भइहाल्यो। त्यो हो।
गुनासो महानगरसँग
को छ? म स्कुल छ, महानगरको त केही दोष छैन, किनभने सरकारी नियम हो, सबैतिर गरिरहेको छ, हाम्रो पनि गर्नुपर्छ, नभत्काउने भन्ने होइन, भत्काउनुपर्छ। तर एउटा हुन्छ नि त व्यवस्थित। हाम्रो मेरो कपडा पसल हेर्नु, कपडा पसल यत्रो छ कि हजुरहरूले हेर्नु भने त गोजीमा हालेर लाने सामान त होइन नि त, त्यो त प्याक गर्नु पऱ्यो, सटर नखोजिकन मैले लगेर मेरो एउटा कोठा लिएर बस्ने मान्छे मैले लगेर एउटा कोठामा लगेर राख्न त सक्दिनँ नि त सामान। त्यो हो क्या, त्यही भएर स्कुलको दोष हो क्या, स्कुलको दोष हो, स्कुललाई नै गर्नुपर्छ क्या जे गरे पनि। हाम्रो के हामीलाई क्षतिपूर्ति दिनु पर्यो, त्यो हो क्या।
हजुरहरूसित हाम्रो स्कुलसँग हो होइन, स्कुललाई महानगरले भनेको छ। अब स्कुलले
भनेको
स्कुल हामीलाई भनेको
त्यो अब स्कुलको कुरा हो, त्यो स्कुलमा हजुरले जोसित सम्झौता गर्नुभएको छ उहाँहरूसित कुरा गर्नु।
अब हजुरले त भन्नु पर्यो नि, हामीले तपाईँलाई किन स्टेटमेन्ट पठाएको छैन भनेर भन्नु पर्दैन त्यो हेर्मिसलाई
कसलाई? हामीले भन्छौँ नि।
असार भएपछि के भन्छ, एक हप्ता अगाडि चिठी आउँछ हामीलाई, यति दिनभित्र पैसा बुझाउन आउनु भनेर।
यो कुरा फाइनल ल आउनु त।
अब।
प्याक गरिसकेँ, सबै प्याक गरिसकेँ, ऱ्याक मात्रै राख्ने ठाउँ छैन, स्कुलमा ठाउँ दिइदिनु।
पाइँदैन भनेर होइन।
त्यहीँभित्र भित्र जानु पऱ्यो नि।
अब त्यसपछि के हुन्छ भने हामीले खासमा हजुरलाई आएर अहिले जुन 7 दिनको समय दिएको छौँ, पहिला पनि त्यो खासमा केही गर्न पनि जरुरी थिएन।
हजुर हजुर
व्यवहारिक पक्ष हेरेर हजुरहरूले यत्रो बस्नु भएको छ, यता व्यवसाय गरेर राख्नु भएको छ, हजुरहरूलाई 7 दिनको लागि त अब यो सामान कहाँ गर्ने त भन्दाखेरि हजुरहरूलाई त्यो स्टोरेज गर्नको लागि समय होस् भनेर त्यो हामीले कानुनी रूपमा होइन व्यवहारिक रूपमा हजुरहरूलाई समय दिए।
हजुर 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 हजुर। होइन होइन, एउटा कानुनमा नि 35 दिन त दिया हुन्छ त सर, 35 दिन।
होइन, 35 दिन केमा दिए हुन्छ थाहा छ?
हजुर
कानुनी रूपमा कसैले बस्दै आएको छ उसलाई हटाउनु पऱ्यो भने 35 दिन हो।
हजुर
हजुरहरू त यता सार्वजनिक ठाउँमा व्यवसाय गर्नु आफैमा गैर कानुनी हो, त्यसको लागि त समय पनि दिनु पर्दैन खासमा।
हजुर हजुर।
तर अहिले चाहिँ हजुरको हजुर
होइन होइन, एउटा कुरो है, तपाईँले 9 महिना
अहिले मानवता राख्नु के भाइ,
हो त्यसले पो
अगाडि भन्नुभयो त किन स्कुलले
मानवता
हो,
गरेन?
कुरा गर्ने कि मानवता भन्ने हुन्छ, मान्छे रगत र
त्यो व्यवहारिक हो, त्यही सुन्नुहोस् न,
स्कुलले किन गरेन त हामीलाई?
मासुले बनेको शरीर होइन
त्यसले गर्दा नै हजुरहरूलाई 7 दिनको लागि सामान सार्नको लागि समय त्यसैले दिए हो, बुझ्नु भएन?
अझै पनि स्कुलले कुरा गरेको थिएन।
भनेको छैन भनेर अब हजुरले बोलिदिनु पर्यो।
के भयो?
तपाईँले स्टेटमा किन पठाएको छैन, हामीलाई किन नभनेको?
किन नभनेको? त्यो चाहिँ गरिदिनु पर्यो नि त।
अनि हामीले केही खबर थाहा छैन, हामी 3 दिन अगाडि पनि भन्न
कस्तो कुरा, कस्तो के
स्कुलले किन गरेन?
आयो कि हामीलाई।
स्कुललाई एक्सन चाहिँ किन हुँदैन तपाईँहरूबाट?
त्यो पनि गाईमा 3 दिन अगाडि हामी गाईको सुने, स्कुलले भन्न आएको छैन, हामीले स्कुलले भन्न आएको छैन, स्कुलले भन्न आएको छैन।
त्यो हजुरहरूले स्कुलसँग कुरा गर्नुहोस्।
जाऊ भित्र भित्र जाऊ। हेर्नु नि मिटिङ जस्तो पढ्नु भयो अनि
त्यो मिटिङमा के भयो, के को मिटिङ बसेको थियो? मान्छेको इज्जत बिज्जत हुने गरी इज्जत बिज्जत के छ र? हाम्रो कसको इज्जत जान्छ त्यो हेरौँ न अहिले।
होइन कमसे कम